मुलुकको आर्थिक स्थिति, राजनीतिक स्थिति, सांस्कृतिक स्थिति, सामाजिक स्थिति सबै ढङ्गले कुनै खास परिवर्तन भएको स्थिति छैन। जब धेरै राजनीतिक दल हुन्छ तब राजनीतिक अस्थिरता बढी हुन्छ। सानो तथ्यहरू आएका छन्, त्यो तथ्यमा सत्यता छ भने उहाँले यो मुलुकलाई आज बेलुका प्रेस मिट गरेर गृह मन्त्रालयबाट स्पष्टीकरण दिनुपर्छ, यथार्थ जनताको सामु राख्नुपर्छ। तबसम्म मार्क्सवाद पुरानो हुँदैन। त्यसैले मार्क्सवाद जस्तो जीवित तुलनात्मक भौतिकवादमा, अतिरिक्त मूल्यको सिद्धान्तमा र वर्ग सङ्घर्ष र समाजवादमा आधारित अर्थतन्त्रलाई चुनौती दिने आजसम्मका कुनै पनि अर्थशास्त्रीहरू निस्केका छैनन्। हामीले हाम्रा नेताहरूमा राजनेताको क्वालिटी र क्षमता हेर्न खोजेका छौँ। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमला र पार्टीका नेता साथीहरू, सहयोद्धा मित्रहरू, सामाजिक अभियन्ता विद्वान डाक्टर सुरेन्द्र केसी र पत्रकार साथीहरू सबैलाई हार्दिक अभिवादन। ऋषिजीले दुई चारवटा विषयलाई प्रस्तुत गर्नुभएको छ, त्यसको जवाब खोज्नु भएको छ। मैले आज धेरै पछि डाक्टर सुरेन्द्रसँग सँगै मञ्चमा उपस्थित हुने मौका पाएँ, केही समय अगाडि भएको थिएँ। आज सुरेन्द्र केसीको प्रस्तुति सकारात्मक छ, सकारात्मक छ, नत्र अलिक बेसी छेडखाड गर्ने मान्छे र सामाजिक अभियन्ता विद्वान साथीको सकारात्मक प्रस्तुतिलाई धन्यवाद दिन चाहन्छु। तर उहाँ र मलाई चाहिँ फरक एउटा छ। त्यो फरक के भने उहाँलाई भन्दै पुग्छ, हो, स्थितिको विश्लेषण गर्दै पुग्छ, मलाई त्यति गरेर मात्रै पुग्दैन। मैले चाहिँ कम जवाफदेहिता र जिम्मेवारी पनि लिनुपर्छ नेकपा एमालेको पार्टीको पोलिट ब्युरो सदस्य भएको नाताले। त्यसकारण उहाँ र मेरो फरक हुन्छ। त्यसकारण उहाँले भने जस्तै सुन्दर प्रस्तुति मैले गर्न सक्दिनँ। मैले चाहिँ विषयवस्तु राखेर प्रस्तुत गर्नुपर्छ। मूल रूपमा अहिले मुलुकको राजनीतिक स्थिति विगत 79को निर्वाचनभन्दा यता तात्विक भिन्नता छैन। अहिले पनि हामी त्यही स्थितिमा छौँ। मुलुकको आर्थिक स्थिति, राजनीतिक स्थिति, सांस्कृतिक स्थिति, सामाजिक स्थिति सबै ढङ्गले कुनै खास परिवर्तन भएको स्थिति छैन। त्यसैले हामी 79देखि अहिलेसम्म आइपुग्दा त्यस स्थितिलाई यथास्थितिको स्थिति भन्यो भने त्योबाट अगाडि जानुपर्ने चुनौती छ। यो नजानको लागि मूल रूपमा अहिलेसम्म तीनवटा प्रधानमन्त्री तीन पटक शपथ ग्रहण लिनु पर्यो, तीन पटक। उहाँले 14 पटक मन्त्री परिषद पुनर्गठन पर्ने स्थिति छ। यसले के देखाउँछ भने मुलुकमा राजनीतिक अस्थिरता छ र राजनीतिक अस्थिरता हुनको कारण तीनवटा छन्। एउटा कारण धेरै राजनीतिक दलहरू भए। जब धेरै राजनीतिक दल हुन्छ तब राजनीतिक अस्थिरता बढी हुन्छ, सदनमा प्रतिनिधित्व गर्ने। जब राजनीतिक दल धेरै हुन्छ विदेशी हस्तक्षेप पनि बढी हुन्छ। जब राजनीतिक दल सदनमा धेरै हुन्छन् अनि कुशासन र भ्रष्टाचार पनि मौजुद हुन्छ र सामाजिक न्याय पनि कमजोर हुन्छ। अहिलेको समाज, अहिलेको राजनीतिक स्थिति यसैबाट प्रताडित छ। त्यसैले आजको निकासको बाटो भनेको आगामी दिनमा सदनमा जति कम राजनीतिक दलको प्रतिनिधित्व हुन्छ त्यति मुलुकमा स्थायित्व हुन्छ र अनि साना पार्टीहरूले प्रधानमन्त्री खोज्ने, सङ्घ खोज्ने स्थिति आउन सक्दैन। त्यसैले आज नेपालको राजनीतिमा राष्ट्रिय शक्तिको निर्माण गर्नुपर्ने कुरा र दुई ध्रुवीय राजनीतिक स्थिति तयार गर्नुपर्ने कुरा आजको आवश्यकता हो। अब मुलुकमा समाजवादी क्याम्प र पुँजीवादी क्याम्पको बिचमा दुईटा ध्रुवीकरण हुन जरुरी छ। त्यसले मात्रै मुलुकको निकास दिन्छ भन्ने कुरा पहिलो कुरा राख्न चाहन्छु म। दोस्रो कुरा, मुलुकमा अहिले यो सरकार जुन बनेको छ, यो सरकार बनिरहँदा हामीले न्यूनतम साझा कार्यक्रम तयार गरेका छौँ। दलको अनुहार हेरेका छैनौँ, कस्ता दल छन्, कस्ता के गर्दैछन् भनेर। त्यो साझा कार्यक्रमको अगाडि मुलुक बढाउने प्रयत्न गरेका छौँ। र अहिले धेरै सहकारीको प्रश्न पनि उठ्यो। म पनि सहकारीको सदस्य हुँ। यदि सहकारी सदस्यताको आधारमा र इक्वल फुटिङको आधारमा चलेको भए, सहकारीको सिद्धान्त अनुसार सहकारी चलाउन प्रयत्न गरेको भए आज सहकारीको यो दशा र बदनाम हुनु परेको थिएन। नेपालमा सहकारीको बदनाम हुनु भनेको सोसियल प्लेटफर्मको, सोसियो इकोनोमिकको बदनाम हुनु हो। तर म के कुरा राख्न चाहन्छु भने जुन सहकारी गाउँमा छन्, सबभन्दा धेरै सदस्य भएको सहकारी बनेपामा छ, धेरै सहकारी भएको सदस्य भएको सहकारी अर्को दोस्रो सहकारी मेरै जिल्ला दोलखामा छ। ती बदनाम भएका छैनन्, अरबौँ रुपियाँ त्यसको ट्रान्जेक्सन छ। जो पूर्वाग्रहले कथित व्यावसायिक मानसिकता, आपराधिक मानसिकताबाट दर्ता भएका ठुला उद्योगपतिदेखि लिएर राजनीतिक सिन्डिकेटभित्र दर्ता भएका सहकारीहरूले बदनाम गरेका छन्। त्यही बदनामको साझेदारी आज भएर मुलुकमा ग्रामीण अर्थतन्त्रलाई साना सिप र साना पुँजी साना बचतलाई परिचालन गर्ने क्रममा जुन खालको चुनौती खडा भएको छ, यो चुनौती भनेको यो हाम्रो संविधानको विपक्षमा छ। किन संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गरेको छ, तीन खम्बे अर्थनीतिको कुरा गरेको छ, त्यसलाई चुनौती दिने काम आज सहकारीको नाममा सहकारी चलाएर वित्तीय एकाधिकार पुँजीवादको प्रवक्ता उनीहरूले यो सहकारी आन्दोलनलाई बदनाम गरेका छन्, कमजोर बनाएका छन्। र तेस्रो कुरा, यो सहकारीमा को को संलग्न भएको छन्, जोसुकै संलग्न हुन्। म मेरो गृहमन्त्री, मुलुकको गृहमन्त्री रविजीलाई मैले दस्तावेज पढेको छैन, पत्रिका पढेको हुँ। यदि उहाँले त्यहाँ अहिले आज आएको पत्रिका जस्तै 1.5 करोड रुपियाँ उहाँले भुक्तानी लिएको र कारोबार गरेको हो भने उहाँले अब दुनियाँलाई ढाँट्नु हुँदैन, दुनियाँलाई ढाँट्नु हुँदैन। उहाँ हिजो निर्वाचन लड्दाखेरि पुराना पार्टी अनि गभर्नेन्स र भ्रष्टाचारको विरुद्ध भनेर चुनाव लड्नुभयो। त्यो चुनाव लडेको भने त्यसमा उहाँको इथिक्स छ भने उहाँले आफूले आज बेलुकै आफ्नो स्थिति सार्वजनिक गर्नुपर्छ। त्यो आज मुलुकको माग हो। र आज नेकपा एमाले कसैले गल्ती गर्छ, भ्रष्टाचार गर्छ, बदनाम गर्छ, त्यसलाई काठ थाप्न जरुरी छैन। आज सानो तथ्यहरू आएका छन्, त्यो तथ्यमा सत्यता छ भने उहाँले यो मुलुकलाई आज बेलुका प्रेस मिट गरेर गृह मन्त्रालयबाट स्पष्टीकरण दिनुपर्छ, यथार्थ जनताको सामु राख्नुपर्छ। आज यो प्रश्न हो। यसले गर्दा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी टिक्न सक्छ, नभए त्यो नौटङ्की गरेर अथवा पुराना पार्टी भनेर जुन खालको अहिले पुराना पार्टीलाई कमजोर बदनाम गर्ने काम छ, यसले उहाँको राजनीति भविष्य हुँदैन। नेपाल राजनीतिक पार्टीहरू कहिले पनि पुराना हुँदैनन्, पुराना छैनन्। म राख्न चाहन्छु, पुँजीवाद हिजोदेखि हो त पुँजीवादले एउटा पक्षको पोस्ट गर्छ, वित्तीय एकाधिकार पुँजीवाद र वित्तीय संस्कृतिलाई अगाडि बढाउने प्रयत्न गर्छ, त्यो पुरानो हुँदैन। राजनीतिक सत्ता सञ्चालन गर्ने मान्छे पुरानो हुन सक्छन्। मार्क्सवाद आज जस्तो दुनियाँमा कसैले भन्नु अम्लो ठहराउन्, मार्क्सवाद कहिले पनि पुरानो हुँदैन। जबसम्म संसारमा एउटासम्म गरिबी रहन्छ तबसम्म मार्क्सवाद पुरानो हुँदैन। त्यसैले मार्क्सवाद जस्तो जीवित तुलनात्मक भौतिकवादमा, अतिरिक्त मूल्यको सिद्धान्तमा र वर्ग सङ्घर्ष र समाजवादमा आधारित अर्थतन्त्रलाई चुनौती दिने आजसम्मका कुनै पनि अर्थशास्त्रीहरू निस्केका छैनन्, आलोचना गर्ने चाहिँ निस्केका छन्, यसको प्रतिस्थापन गर्ने कुनै पनि अर्थशास्त्री निस्केका छैनन्। त्यसले गर्दा हामी कहिले पनि पुरानो छैन, पुरानो हुँदैनौँ। हामी जनताको एजेन्डा गरेर जाने कुरालाई कसैले पुरानो भनेर परिभाषित गर्छौँ, ती गलत चिजहरूलाई राख्न चाहन्छु। अघि सुरेनजीले पढेका मान्छे राम्रो अर्थशास्त्री हुन्छन्, हार्वर्डमा पढ्नेहरूले नेपालको अर्थतन्त्र बुझ्छन् भन्ने कुरा गर्नुभयो। उहाँ पनि नेपालमै पढेको, उहाँ त सँगै हामी 79मा राजनीति पनि सँगै गरेको हो। उहाँ काठमाडौँबाट एकताको पाँचौँको राजनीति गर्नुहुन्थ्यो, म त्यसैको विरासतमा म यहाँ छु। त्यसकारण उहाँले मार्क्सवाद पढेको र कम्युनिस्ट आन्दोलनको किताब पनि लेख्नु भएको छ। त्यसकारण म वर्ग शत्रुको रूपमा हेर्दिनँ, म उहाँभित्र पनि मेरो वर्ग मित्रको रूपमा उहाँलाई उहाँको अनुहारमा म डाक्टर सुरेन्द्र केसीको अनुहारमा हेर्ने गर्छु। त्यसले गर्दाखेरि आज नेपालको अर्थतन्त्र गाउँमा बस्ने किसानले बुझ्छ, मजदुरमा काम गर्ने मजदुरले बुझ्छ, हार्वर्डमा पढ्ने नेपालको अर्थतन्त्र बुझ्दैन। त्यसैले आज धेरै पढेका अर्थशास्त्री भन्दा कम पढेका भरतमोहन अधिकारी र विष्णु पौडेल यो नेपालका सबभन्दा जनपक्षीय अर्थशास्त्री भएका छन्, धेरै पढ्नेहरू होइनन्। यो तथ्य पत्रकारले अगाडि संसारको अगाडि राखिदिनुपर्छ। त्यसैले उहाँको हावाले गर्दाखेरि आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबीको मेसिनरीलाई नेपालमा प्रयोग गर्ने काम हिजो प्रकाश शरण महतले गरे, नेपाली काङ्ग्रेसका नेताले, हिजो रामशरण महतले गरे, हिजो महेश आचार्यले गरे, जसको कारणले गर्दा नेपालको अर्थतन्त्र डामाडोल भएको छ र गरिबमाथि गरिब, यो व्यथिति हामीले प्राप्त गरेका छौँ। फेरि वित्तीय एकाधिकार पुँजीवादका प्रवक्ता अन्तर्राष्ट्रिय वित्तीय संस्थाको प्रतिनिधिको रूपमा नेपालको अर्थतन्त्र सच्याउँछन्, त्यसभित्र सत्यता खोज्ने हो भने यो मुलुकको सोसियो इकोनोमिक पक्षलाई नबुझेको ठहर त मैले हाम्रो कमरेड डाक्टर सुरेन्द्र केसीलाई यो भन्न त मिल्दैन, उहाँ धेरै जान्नुहुन्छ, तर सच्चाइ कुरा के हो भने आज उहाँले नेपालको समस्या समाधान हुँदैन। त्यही गाउँको गरिब र किसानलाई जसले बुझेको छ त्यसले मात्रै समस्या समाधान गर्न सक्छ। त्यसकारण नेपालमा त साँच्चै भन्यो भने विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि बजार पनि खुसी हुन्छ, उद्योगपति पनि खुसी हुन्छन्, किसान र मजदुरहरू पनि खुसी हुन्छन्। उहाँले हार्वर्ड पढेको छैन, सायद नेपालको त्रिभुवन विश्वविद्यालय पनि देख्नुभएको छैन, होइन त? तपाईँले छिमेकी होइन सोमजी, उहाँले देख्नुभएको छैन। त्यस्ता अर्थशास्त्रीले मात्रै मुलुकको साँचो रूपमा प्रतिगरण मुलुक चलाएको हामीले देखेका छौँ। त्यसैले म के भन्छु भने विश्वविद्यालयमा होइन, उसमा बाइडेनसँग होइन, मोदीसँग होइन, नेपाल र नेपाली जनतासँग अर्थतन्त्र विकासको आन्सर खोज्नुपर्छ। यो आन्सर खोजेनौँ भनेदेखि मुलुकमा हामीले गति दिन सक्दैनौँ। आजको यथार्थ स्थिति यो हो। मैले यति कुरा राखेँ। अब रह्यो मलाई भनेको उपचुनावको प्रश्न। उपचुनाव कसले जित्छ? अहिले भर्खर इलाममा हुँदैछ, अहिले भर्खर बझाङमा हुँदैछ। प्रदेशमा उपनिर्वाचनमा नेपाली जनताले हेरिरहेका छन्। यो हेराइभित्र यसपटक अहिलेको हाम्रो इलाममा युवा नेपाली जनताले के खोजेको? युवा इनर्जेटिक विद्वान मान्छे खोजेका हुन्। त्यही युवा इनर्जेटिक विद्वान विवादास्पद व्यक्तित्व स्वाङ न्यामाङलाई माओवादीले हामीले संयुक्त रूपमा उम्मेदवारी दिएका छौँ। त्यो हाम्रो लागि एउटा अत्यन्त महत्त्वपूर्ण चुनौती र परीक्षणको घडी पनि हो। र अहिलेसम्मको मैले फिल्डबाट, मलाई त्यही भनेको हुनाले फिल्डबाट मैले जे बुझेर आएको छु, जित हाम्रो पक्षमा हुन्छ र बझाङमा पनि एक सिट थपिन्छ। यति मात्रै कुरा राख्न चाहन्छु। अब म धेरै बोल्न चाहन्न। म नेपालका राजनीतिक दलहरूलाई जनताले के म्यान्डेट दिए, कति सिट प्राप्त गरेर कति सिट दिए, आज कम्युनिस्ट पार्टीका नेताहरू, कम्युनिस्ट आन्दोलन स्थापना गर्ने नेताहरू पद प्रतिष्ठा र कसैलाई जागिरको रूपमा मात्रै बार्गेनिङ गर्छन् भने ऊ मुलुकको राजनेता हुन सक्दैन। हामीले हाम्रा नेताहरूमा राजनेताको क्वालिटी र क्षमता हेर्न खोजेका छौँ। तर आज प्रदेशको मुख्यमन्त्री अथवा मुख्य र केन्द्र सङ्घको मन्त्रीको लागि पदको लागि बार्गेनिङ गरेर जुन कम्युनिस्ट आन्दोलनको पर्सपेक्टिभबाट नयाँ डिस्कोर्स तयार भएको अहिलेको वर्तमान स्थितिमा, नयाँ परिपाटी सिर्जना भएको अहिलेको वर्तमान स्थितिमा, यो स्थितिमा अहिले चाहिँ आफ्नो पद र प्रतिष्ठाको नाममा अहिले भर्खरै गएर गठबन्धनभन्दा बाहिरको भएका मान्छेलाई समर्थन गर्ने जुन कल्चर निस्केको छ, यो कम्युनिस्ट आन्दोलन कम्युनिस्ट कल्चरभन्दा बाहिरको कुरा हो। यसो नगर्न म हिजोका मेरा श्रद्धेय नेता माधव कुमार नेपाल, आज समाजवादी पार्टीका नेता, उहाँलाई त्यसो नगर्न, त्यो गल्ती नगर्न, जुन ढङ्गले यो अहिले सुरेन्द्र केसीले भने जस्तै यो गठबन्धन बनाउँदा, यो समीकरण बनाउँदा, यो राजनीतिक सहकार्य गरिरहँदाखेरि रहस्यतामय ढङ्गले भएको छ। हो, रहस्यमय ढङ्गले गएको छ। बाहिर प्रचार गर्दाखेरि यो गठबन्धन नचाहने, चाहे दक्षिण होस् चाहे त पश्चिम होस्, तिनीहरूले यसलाई अप्ठ्यारो पार्छन् भनेर अत्यन्त संयमताका साथ कम्युनिस्ट पार्टीको नेतृत्वमा गठबन्धन बनाएका छौँ।